जनता मारेर, जनतालाई निचोरेर, जनतालाई उखुको खोस्टो जस्तो बनाएर नेता मोटाउने र घर थप्ने काम भएको छ।
यदि यस्तै चल्यो भने के हुन्छ डाक्टर साहब?
त्यस्तै चलो भने ती घरभित्र पस्छन् नेपाली जनता, हेर्नु पस्छन्, कुनै हालतले पनि सुविस्ताले चैनले सुत्न दिँदैनन्।
ए, नेताका घरभित्र नेपाली जनता पस्छन् अब भनेको शीर्ष नेताका घरहरूभित्र पनि पस्न सक्छन्।
पस्न श्रीलङ्कामा पसे, बङ्गलादेशमा पसे भने नेपाली चाहिँ किन पस्दैनन्? उनीहरूले आफ्नो आफ्नो आर्जन सम्पत्तिको स्रोत देखाउनु पर्यो कि भ्रष्टाचार गरेर 4वटा तिम्रा महल, कुनको चाहिँ 11वटा महल छन् अरे यहाँ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ, नमस्कार। देशमा बाढीले वितण्डा मचाएको छ।
हजुर
प्रकृतिमाथि मानवको हमलाले आज प्रकृति माताले हामीमाथि हमला गरिरहेको अवस्था छ। एकतर्फ यो अवस्था देखेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मनमा पहिरो गएको छ।
हजुर
नेपालमा बाढी, अमेरिकामा भएका प्रधानमन्त्रीको मुटुमा पहिरो।
हजुर।
डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त अहिले भर्खरकै मैले लेटेस्ट न्युज थाहा पाएँ। बाढीबाट बगेर पहिरोमा पुरिएर यस मुलुकका अहिलेसम्म थाहा पाएका 47 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरूको देहान्त भयो। बाढीले बगायो, पहिरोले पुरो, होइन, काहीँ बस खस्या छन्, काहीँ के खस्या छ। र यो जुन एउटा भयावह स्थिति छ, यो सबै कुराको लागि म पहिला त त्यहाँ शोक सन्तप्त परिवारहरू सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, मेरो समवेदना पनि प्रकट गर्छु। र यो मुलुकमा यति धेरै बाढीले नोक्सान भएको पहिला पहिला त्यति थिएन। दसैँको मुख छ, दसैँ आइसक्यो, अब भनौँ न, अब यो बिहिबार त घटस्थापनै भइसक्यो। दसैँको मुखमा भएको हुनाले अब सबै अब कसरी दसैँ मनाउने होला, के बनाउने होला, जताततै बाढी देशैभरि फेरि सबै जिल्लाहरू नै प्रभावित भएका छन्, काठमाडौँ नै प्रभावित भएको छ। आज बिहानको एउटा चाहिँ नखुतिरको एउटा त्यो हृदय विदारक घटनाहरू, त्यो छानामा बसेर गुहार मागिराखेको पनि देखियो, बग्दै गरेका सामानहरू पनि देखियो। यता यो फुर्कोट साइड, मुलकोट साइड, यतापट्टिको साइड बाटै खसिरहेछ, यतापट्टि यो मुलिनको हरेक बाटाहरू, हरेक नाकाहरू बन्द छन्। त्यसकारण यो विपदको घडीमा सबै दाजुभाइ दिदीबहिनीहरू संयमित रहनुहोला, सतर्क रहनुहोला, एकले अर्कालाई हेल्प गरिदिनु होला। स्थानीय सरकार, स्थानीय निकायहरूले सकेसम्म रेस्क्यु गरिदिनु, हेल्प गरिदिनु होला, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र मन चाहिँ उदास छ क्या आजको यो दिन देख्दाखेरि।
अबको देशमा परिवर्तन, आशा, अपेक्षा के छ डाक्टर साहब? अब के हुँदैछ देशमा? प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यति धेरै आवाजहरू उठिरहेका छन्, त्यही बेलामा देशमा यो विपदको अवस्था छ, देशमा सम्पूर्ण कुराहरू एकैपटक मडारिएका हुन् देशमा।
हजुर हजुर। देशमा धेरै थोक भइरहेछ क्या। अब पहिला बस खोलामा खसेदेखि, हेलिकप्टरदेखि, प्लेन क्रास भएकादेखि लिएर होइन, अब अहिले बाढीकै कुराहरू पनि आइरहेछन्। यस्ता विपदहरू मुलुकमा परिरहेछन्। अब यसरी यस्तो विपदहरू परिराख्दाखेरि दुःख लाग्नु स्वाभाविकै हो।
अब देशको राजनीति कता जाँदैछ डाक्टर साहब? थोरै फरक।
देश होइन, देशको राजनीति, देश चाहिँ परिवर्तनको सङ्घारमा छ। यो कुरो चाहिँ अब कसैले रोक्न सक्दैन। अहिले भइराखेको जुन सिस्टम छ, जुन सत्ता छ भनौँ, यो धेरै लामो समयसम्म जाँदैन।
कति लामो समय जान्छ यो?
यो किन भन्नु न, यसमा चाहिँ एउटा कुरामा सरकारलाई म धन्यवाद चाहिँ दिन्छु ल, राम्रो गरेको कुरालाई राम्रो नै भन्छु। सहकारी ठगहरू भनेका अधिकांश एमाले र काङ्ग्रेसभित्रै छन् भन्ने कुरा भनिँदै थियो नि, तर अहिलेको सरकारले एमालेकै ठगलाई चाहिँ दिल्लीबाट भाग्दै रहेछ चोर। त्यो चोर दुनियाँका पैसा खाएर, दुनियाँ गरिबलाई रुवाएर 2 अरब खाएर भागिसकेको रहेछ। त्यसलाई चाहिँ अब इन्टरपोल लगाएर जसले जो जो इन्भल्भ भएर पक्रिनु भयो र त्यसलाई चाहिँ ल्याउनु भयो, अब त्यसको सम्पत्ति सबै सिज गरेर ती दुखीहरूको पैसा फिर्ता गराइदिनु भयो भने सरकारलाई त्यो कुराको लागि धन्यवाद दिन्छु। यसै गरी एमालेभित्र अरू थुप्रै सहकारी ठगहरू छन्, काङ्ग्रेसभित्र पनि सहकारी ठगहरू होलान्, माओवादीभित्र पनि होलान्, राप्रपाभित्र पनि होलान्, अरू पनि होलान्। जोसुकै भए पनि यो मुख नहेरिकन र्याप्पै पार्ने, तिनीहरूको सम्पत्ति सिज गरिदिने र बचतकर्ताको पैसा फिर्ता गरिदिने, यति काम सरकारले गरिदियो भने जय जयकार मनाउँछु।
वर्तमान सरकारले राम्रो काम गर्यो त्यसो भए,
यो कुरो चाहिँ राम्रो गरौँ। यो घोराई कि कतातिरको मेयर पो भइसकेको रहेछ त त्यो।
तर यो सरकारले समातेको भनेको छ, सरकारले होइन कि इन्टरपोलले समातेको हो, सरकारलाई यो कुरा जानकारी छैन या सरकारको मातहतबाट गरेको होइन।
भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् डाक्टर साहब।
हो, त्यो होइन, सरकारको जानकारी बिना इन्टरपोल, सरकारको जानकारी बिना पनि त्यस्तो हुन्छ र?
हुन्छ नि डाक्टर साहब, थाहा छैन तपाईँ?
मलाई थाहा भएन। यदि त्यसो सरकारलाई नै जानकारी नगरिकन अन्य निकायबाट गरेको भए सरकारलाई मैले दिएको धन्यवाद फिर्ता लिन्छु र इन्टरपोललाई दिएको, इन्टरपोललाई र त्यो निकाय जसले पक्रियो ठगलाई त्यसलाई स्याबासी दिन्छु र विनम्रतापूर्वक अनुरोध गर्छु अरू पनि ठगहरूलाई जो भागेका छन् तिनीहरूलाई यसै गरी पक्रेर ल्याइदिनु। ती पक्रिने निकाय इन्टरपोललाई अथवा जो जो इन्भल्भ छन् ती सबैलाई मेरो तर्फबाट व्यक्तिगत रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम अलिकति होप त भयो नि। त्यो चोट्टाको अनुहार हेर्दैखेरि नि त्यो चोर जस्तो कसरी त्यसलाई मेयर बनाए, त्यसलाई मेयर भयो, त्यस्तो मान्छे कति ढाँट्न सिपालु रहेछ, कुरा त्यहाँ आउँछ क्या त्यहाँनिर।
मेयर भएर ढाँट्यो, जनतालाई ठग्यो। त्यसो भए
त्यो कति सिपालु रहेछ, कति खायो होला, कसरी सकेको होला। मेयर जस्तो भइसकेको मान्छे मर्दाखेरि त त्यसले त्यो पैसा लाँदैन थियो नि, त्यसले कतिसम्म फटार मान्छे छानेका रहेछन् ती त्यहाँका वासीहरूले। आगामी दिनमा चलाक भएर त्यस्ता खालका फटा मान्छेहरूलाई निर्वाचित नगराउनु र त्यसलाई चाहिँ सिस्नो पानी लाएर प्रत्येक पीडितहरूले आफ्नो पैसा उठाउनु।
जस्तो एकतर्फ रवि लामिछानेलाई निकै निरन्तर सहकारी ठग सहकारी ठग भनेर धपाइरहेको काङ्ग्रेस, आज काङ्ग्रेसका उपसभापति धनराज गुरुङ नै त्यसमा छर्लङ्ग रूपमा देखिएका छन् त्यो ठगी प्रकरणमा
हजुर हजुर, उनको चाहिँ प्रमाणित भइसकेको छ कुरो।
हस्ताक्षरित प्रमाणित भइसक्यो।
हजुर
अब यो सबै हुँदै गर्दाखेरि चाहिँ सरकारले किन कारवाही गरेको छैन डाक्टर साहब?
हजुर, हो। त्यसकारण यो कुरा चाहिँ अब उसलाई कारवाही गर्ने बित्तिकै सरकारै गिर्ला भन्ने पनि होला एक। अर्को कुरो एमालेकै पनि त सार्वजनिक लेखा समितिका सभापति पोखरेलजीको पनि त सहकारी ठगमा त नाम आइसकेको छ त। उनको परिवारजनबाट उनले इन्डाइरेक्टली डाइरेक्टली कसरी मिलाएर उनले पनि 16 करोड जति हात पारिसकेका छन्। त्यसमा कति कति ककललाई बुझाए त्यो उनले जान्ने कुरा भयो। त्यसकारण एमालेको प्रमाणित त भयो होइन त, एकजना एमाले भित्रै छन् है सहकारी ठग, मुख्य ठगहरू काङ्ग्रेसभित्रै छन्, राप्रपामा पनि एकजना रहेछन्, तिनलाई पनि पक्रिनु पर्यो, माओवादीमा छन् भने तिनीहरूलाई पक्रिनु, जोसुकै होस् कसैको पैसा खानु हुँदैन। त्यसमाथि पनि ती निम्न
जस्तो अझ अघि तपाईँले कुरा गर्नुभयो बागलुङका मेयरको,
होइन के कुन ठाउँका मेयर हुन् एक्ज्याक्टली मैले बिर्सेँ।
बागलुङका मेयर हुनु नि, उनको कुरा गर्नुभयो जसले 2 अरब झ्वाम पारेको
हजुर, झ्वाम पारेर भागिसक्या
ती व्यक्ति हुन् जसले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टरमा चढाएर घुमाउने।
हो। त्यसरी सहकारीका पैसा, गरिब जनताका पैसा ठग्दा रहेछन्, अनि हेलिकप्टरमा घुमाउँदा रहेछन् प्रधानमन्त्रीलाई, अनि प्रधानमन्त्रीका प्यारा भइहाले त्यस्ता मान्छे त प्रधानमन्त्रीका अलिक पैसावाला मान्छे चाहिँ प्रधानमन्त्रीका प्यारा नै हुन्छन्। ऊ पनि प्यारा मध्येमा परे, मेयरको टिकट पनि पाए, तिनै पैसा बाँडेर के के गरेर जिते पनि। मैले सुन्दैछु ऊ भाग्दै थियो अरे दिल्लीबाट पनि, प्लेनबाट झिकेर उसलाई कठालो समातेर निकालेको अरे त्यसलाई।
भोलि यस्तो अरू अरू भ्रष्टहरूलाई पनि यो दिन आउन सक्छ, प्लेनबाट थुत्ने।
सब आउने आउने प्लेनबाटै थुत्ने, जहाँ जहाँ छ त्यहीँ सिस्नो पानी लगाइदिने, जहाँ पुगेको भए पनि ठग आयो है भनिसकेपछि त चिनिहाल्छन्। नेपाली नपुगेको ठाउँ छैन, कोर्रा लगाएर त्यसलाई नाङ कोर्रै कोर्रा हान्ने हो त्यस्तालाई, कोर्रै कोर्रा हान्ने त्यस्तालाई र बाटामा घिसार्ने हो त्यस्तालाई।
ए ठगहरूलाई कोरेर राख्नु पर्ने डाक्टर साहब,
संसारको जुनसुकै कुनामा गए पनि कुनै पनि सहकारी ठगहरू बाँच्न पाउँदैनन्, बाँच्नसम्म पाउलान् तर सडकमा नाङ्गे झार पारेर त्यहाँका नेपालीहरूले घिसार्छन्, हेर्दै जानु।
यो त सहकारी ठगको मात्रै कुरा भयो, अन्य ठगहरूलाई डाक्टर साहब
हजुर, सहकारी ठग र कुनै पनि ठगहरूलाई कानुन बमोजिमको कारवाही हुनु पर्यो र सहकारी ठग र अरू ठगहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने सरकार चाहियो हामीलाई। सरकारी कुनै पनि काण्डहरू मचाएको छ, भ्रष्टाचार गरेको छ र जनतालाई लुटेको छ भने त्यसलाई चाहिँ कारवाही गर्ने सरकार चाहियो।
यो सरकार यदि यो सरकार आएपछि धेरै सुशासन आइरहेछ
तपाईँले केमा देख्नुभयो सुशासन?
देशमा, बोलेकै भरमा लगेर थुनिएको छ, बोलेकै भरमा कुटिएको छ, लतारेर फालिएको छ, यही होइन त सुशासन गणतन्त्रको?
ओ गणतन्त्रको सुशासन एक किसिमले भन्नुहुन्छ भने तपाईँले भने जस्तै देखियो। अब मलाई त लाग्थ्यो त्यो सहकारी ठगलाई कसरी समातोला अहिलेको सरकारले भन्ने लागेको थियो। तपाईँले नै भन्दा मैले बल्ल बुझेँ, त्यो त इन्टरपोल लगाएर अरू निकायबाट पकडा परेको रहेछ त्यो ठग। अब त्यसै गरी अरू पनि पकडा परुन्। सुशासन भन्ने कुरा भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल दबाएर हुँदैन। सुशासन भन्ने कुरा गिरिबन्धु टी स्टेटको फाइल दबाएर हुँदैन। सुशासन भन्ने कुरा अहिलेका दिनमा पनि आएर म सेटेलाइट माथि पठाउँछु भनेर हुँदैन। एकातिर कर्मचारीलाई खुवाउने एक पैसा तलब छैन भनिन्छ, अर्कोतिर सेटेलाइट राख्ने अरे माथि भू उपग्रह राख्ने अरे भनेर फेरि जनतालाई रणभुल्लमा पारिँदैछ।
भू उपग्रह राख्ने।
भू उपग्रह राख्ने। आज म हेर्दै थिएँ त्यो यो कुन साइडमा हो, यो उसबाट चाहिँ एउटा पानीको ट्याङ्कर नै खस्यो पुलबाट, खसेपछि तल आउँदाखेरि चाहिँ त्यो लिक भएर ग्यास बुरुरुरुरुरु आइरहेको थियो। मान्छे ओहो केपी ओलीले पानी जहाज ल्याएछन् भनेर मान्छेले खिसी टिटौरी गर्दै थिए। हेर पानी जहाज गुडेका, अनि त्यतिखेरै उहाँले पानी जहाज त 76 सालमा आउँछ आउँछ भनेर यतातिर केपी ओलीज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हार्वर्डमा के बोल्दै हुनुहुन्छ, के कसो बोल्दै हुनुहुन्छ मलाई थाहा भएन। हार्वर्ड घुम्न जानुभएको
के बोल्नु डाक्टर साहब हार्वर्डमा? हजुरले हेर्नु भएको छैन अब सम्माननीय प्रधानमन्त्रीज्यूको भिडियो?
होइन। सम्माननीय प्रधानमन्त्रीज्यू आज हार्वर्ड जाने कुरा थियो। हार्वर्ड त म पनि पुगेरै आएको मान्छे हो, मैले पनि हार्वर्डमा ट्रेनिङ लिएरै आएको मान्छे हो, हार्वर्डमा बोलेरै आएको हो म पनि।
ए अहिलेसम्म बोल्नु भएको छैन। कोलम्बियामा चाहिँ के बोल्नुभयो?
कोलम्बियाको त अब त्यो नभनौँ, अहिले सबैलाई थाहा भइसकेको कुरा छ, किन दोहोऱ्याउनु, सबैलाई थाहा छ गैँडाजहरू भनेको कुराहरू। अब सबै त्योहरू विशेष गरेर अब गैँडाज, अब हात्तीज, डाँफेज, अब के के छन्। अब यी अहिले म हाम्रो सम्माननीय प्रधानमन्त्री बाहिर हुनुहुन्छ, म केही भन्न चाहन्न, भनिराख्नै पर्दैन, सबैले विश्वले सुनिसके।
जस्तो डाक्टर साहब बाहिर अमेरिकाको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई जुत्ता हानेका समाचार पनि बाहिरिए, अब पछि होइन भन्ने किसिमको कुरा पनि आयो।
हजुर
एउटा अमेरिकामै कार्यरत नेपाली अमेरिकी सेना उनले चाहिँ त्यो पोस्ट हालेका थिए होइन, पछि अब यो कुरालाई दबाइयो या यो झुट भ्रामक फैलाइएको रहेछ।
हजुर हजुर।
अर्को झोलामा जुत्ता भन्ने त त्यो साँच्ची हो भन्ने कुरा आइसक्यो, झोलामा जुत्ता बोकेर गएको कालो झन्डाको कुरा, उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रममा ब्यानर टाँसेको, लाखौँ खर्च गरेको प्रोग्रामै स्थगित भयो। यो अवस्था किन आइरहेको छ डाक्टर साहब?
होइन, यो अवस्था चाहिँ अब त्यस्तो नहुनु पर्ने, बाहिर गएको बेलामा आफ्नो मुलुकको एउटा सम्मान हुनुपर्थ्यो, हाम्रो त्यो मान्यता हो। त्यसरी अब गर्न आँटेको कार्यक्रम, डिक्लेयर भइसकेको प्रोग्राम गर्न नसक्नु, सुरक्षा थ्रेट देखाउँदै, किन महावाणिज्य दूतावासले नै भनेको हुनाले, सुरक्षाको दृष्टिकोणले रोकेको कार्यक्रम भएको हुनाले त्यसमा दुःख लागेको छ। तर
के हो डाक्टर साहब, सम्माननीय प्रधानमन्त्रीज्यूलाई
त्यस्तो चाहिँ किन हुन्छ भन्दा जब मुलुकभित्र राम्रो गरिँदैन नि, भ्रष्टाचारीहरूलाई जोगाइन्छ र केही केही बिचौलियाहरूका घरमा गएर सरकार बनाइन्छ भनेपछि चाहिँ र अनि भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गरिँदैन।
अब संविधान संशोधन गर्नको लागि यो सरकार बनाएको डाक्टर साहब
हजुर, संविधान संशोधनमा त एउटा कमा पनि फेर्न सक्नुहुन्न उहाँले,
कमा पनि, तर यो सरकार बनाएको उहाँहरूले घोषणा गर्दै भन्नुभएको थियो कि हाम्रो दुई तिहाईको सरकारले संविधान संशोधन गर्छौँ भनेर।
कमा उहाँहरू दुई तिहाई हुनुहुन्न नि त, उहाँहरू शेरबहादुर देउपाज्यू पूर्व प्रधानमन्त्री र केपी ओलीज्यू मात्रै हुनुहुन्छ, अनि साथ दिने एउटा डार्क फाइलमा परेको रामेश्वर थापाज्यू हुनुहुन्छ। रामेश्वर थापाजीलाई पनि जीबी राईले पैसा हालिदिएर छन् अन्नपूर्णमा भनेपछि उसलाई चाहिँ पक्रिने कि न, पैसा चलाउने त रविभन्दा अगाडि त ऊ पो रहेछन् भनेपछि त उसलाई पनि हाल्नु पर्यो। अर्को कुरो, जीबी राई पक्डी पक्डी भन्दै उठ्थे एकजना हाम्रो घडी चोरको काम आरोप लागेका हाम्रा माननीय सांसदज्यू हुनुहुन्छ एकजना, आज मसँग फोटै छ जीबी राईसँगको उहाँको कनेक्सन, उपहार लिने दिने पहिलेदेखिको पुरानो दोस्ती चाहिँ उहाँको रहेछ। भनेपछि यहाँ कसको चाहिँ विश्वास गर्ने, कसको चाहिँ भर पर्ने? त्यसकारण यो कुरा सिरियस छ र नेपाली जनताले बुझ्न आवश्यक छ।
तर जीवीलाई ल्याएको पैसा खाने, ठग्ने, लुटपाट बचाउने रवि लामिछाने हो भनेर त यति बेला सर्वत्र आलोचना गरिरहेका छन् काङ्ग्रेस एमाले।
हो, ठिक छ नि, त्यसो हो भने उहाँलाई त्यही बमोजिमको कारबाही होस्।
किन पक्राउ चाहिँ किन गरिएको छैन डाक्टर साहब रवि लामिछानेलाई?
धनराज होइन, पक्राउ किन गरिएको छैन भन्ने कुरो सम्बन्धित निकायले नै बुझुन्। तर अहिले जुन हिसाबले धनराज गुरुङको र ती पोखरेलको कुरा आएको छ, त्यो धनराज गुरुङलाई चाहिँ किन पक्रिँदैन? मलाई त रविको त सहकारी ठग भनेर भनेकै छैन सूर्य थापाले, त्यो छानबिन समितिले सहकारी ठग भनेकै छैन। सहकारी ठगमा उहाँको भेटिएन केही पनि, सहकारी ठग सहकारीबाट ल्याएको पैसाको अपचलन गरेको हो भनेको छ। अब त्यसरी गरेको अपचलन के के भएको हो त्यसको कानुनी कारबाही होस्, हामी नहोस् भन्दैनौँ। तर काङ्ग्रेसका उपसभापति धनराज गुरुङको त सहकारी ठगीमा र नक्कली डिभोर्स गरेको, सहकारी डिभोर्स गरेको त प्रमाणित छ त, उहाँलाई चाहिँ किन कारबाही हुँदैन? किन उहाँको चाहिँ हो सरकारको मान्छे भएर केही नगर्ने भएको भएदेखि त यो नेपाली जनताले त्यसको पनि हिसाब किताब राख्छन्।
उहाँ त सरकारको मान्छे हुनुभयो डाक्टर साहब। ए कहिले लिन्छन् जनताले हिसाब किताब? किन शान्त छन् जनताहरू?
यो हेर्नु न, अब दसैँको मुख छ, बाढी पहिरो यस्तो छ, मान्छेलाई हातमुख जोड्न समस्या छ, नेताले मौका यही हो भनेर ठिक्कै यस्तै यस्तै मौका ढुकेर बस्दा रहेछन्।
अब देशमा सुशासन आउन सक्दैन त्यसो भए यो सरकारको पालामा।
यही सरकारको पालामा त छनक त देखिहाल्यो नि, सुशासनको छनक त देखिहाल्यो नि। दिनैपछि अब यो आन्दोलन गर्ने मान्छेहरूले चारवटा नाका बन्द गरिदिन्छु भन्दैछन् दसैँको बेलामा। त्यसकारण सुशासनमा त त्यस्तो हुँदैन, सबै नाकै बन्द गरिदिन्छु भनेर ओपन च्यालेन्ज आइसकेको छ त आन्दोलनकारीहरूले।
चारवटा नाका बन्द गरिदिने डाक्टर साहब। ओहो, के कारणले, कारण के हो डाक्टर साहब यसको?
अब भन्न त अब त्यो दुर्गा प्रसाईलाई यथाशीघ्र छोड, किनभने पहिला कुन जमानामा बोलेको कुरालाई लिएर अरू कानुनी उपचार खोज, बिरामी मान्छेहरूलाई नपक्डी भन्ने खालका कुरा पनि उठाएका छन्। अरू भ्रष्टाचारीहरू चाहिँ पक्डी भन्ने कुरा पनि छन्। भ्रष्टाचार जसले गर्छ पक्डी, अन्याय जसले गर्छ पक्डी, मुलुक कानुनी
तर भ्रष्टाचार गर्नेलाई त यहाँ त पुरस्कार दिन्छ नि त, मन्त्री उपहार।
हो। त्यही भएर नै नाकाहरू पनि बन्द होलान्। र एक फेज यो एकचोटि नेपालले एक दुःख खप्नुपर्छ, त्यो क्रस गरेर गएपछि सदाको लागि आन्दोलन चाहिँ बन्द गर्नुपर्छ। हामीले चाहिँ के चाहेको भने थाहा पाएदेखि, बच्चादेखि थाहा पाएसम्म जहिले पनि आन्दोलनैमा आन्दोलन आन्दोलन आन्दोलन, कहिले यो व्यवस्था फाल्न आन्दोलन, कहिले यो गर्न आन्दोलन, कहिले त्यो गर्न आन्दोलन, कहिले यो गर्न आन्दोलनका मात्रै कुरा हामीले गऱ्यौँ। तर हामीलाई सुन्न मन लागेको चाहिँ यहाँ विकास गऱ्यौँ, यहाँ विकास गऱ्यौँ, आन्दोलन बन्द भयो, अब कहिल्यै नहुने गरी आन्दोलन बन्द भयो भनेर एउटा राष्ट्रिय सहमति लिएर विकास निर्माणपट्टि चाहिँ लागौँ न, मुलुक बनाउने कुरा गरौँ न, हामीहरू किन आन्दोलन गर्नु पर्यो?
धरहरा बनाएको छ डाक्टर साहब, त्यत्रो धरहरा उद्घाटन भइसक्यो, फेरि
हजुर, धरहरा त कतिचोटि उद्घाटन भयो भने अब फेरि एकचोटि हुन बाँकी नै छ कि भइसकेको, फाइनल भएको थाहा छैन मलाई।
थाहा छैन।
पहिल्यै भएको धरहरा धेरैचोटि उद्घाटन भइसक्यो, मेलम्ची कतिचोटि उद्घाटन भइसक्यो, भएको भएछ उद्घाटन।
कुनै बेलामा काठमाडौँका नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाउनुपर्छ भनेर मेयर बालेन शाहले खतराको घन्टी बजिसकेको छ भनेर हटाउन खोज्दाखेरि यही सरकारले गरिबहरूलाई चाहिँ गरिबहरूको पेटमा लात्ती हान्न थाल्यो भनेर यही सरकारका प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा नहुँदाखेरि पनि उहाँले पटक पटक बालेनमाथि एक किसिमको प्रहार गरिराख्नु भयो।
हजुर,
सुकुम्बासी बस्ती हटाउन खोज्यो, गरिबको पेटमा लात हान्न खोज्यो बालेनले भनेर। आज हेर्नुहोस् त ती सुकुम्बासी बस्तीहरू।
आजभन्दा धेरै वर्ष अगाडि उहाँ नै प्रधानमन्त्री भएको बेलामा, उहाँकै मेयर भएको बेलामा, उहाँकै सहरी विकास मन्त्री भएको बेलामा नै पास भइसकेको रहेछ। नदी किनारबाट 20 मिटरभित्र बनाउने भन्ने कुरो कानुन पास भइसकेको रहेछ। त्यसलाई नै कार्यान्वयन गर्न खोजेको हो बालेन शाहले। पुरानो रिफरेन्स दिइसक्नुभयो, उहाँको स्ट्याटस मैले हेरिसकेँ। यसमा त डोरमणिजीको नाम पनि आउँछ, हाम्रो पुरानो पहिलाको मेयरको नाम पनि आउँछ, उहाँकै नाम पनि आउँछ। अब अहिले चाहिँ बालेन्द्र शाहलाई चाहिँ ठुङ्ने हिसाबले, हात खुट्टा बाँधेर कामै गर्न नदिने हिसाबले कुराहरू उठाइएका हुन्। यो राजनैतिक प्रतिशोध हो।
राजनीति आज जनताको शरीरमाथि, आज जनताको जीवनमाथि कुठाराघात भएन डाक्टर साहब?
भयो नि, घर घरमा पानी पस्यो, असुरक्षित भए, मान्छे मरे, मान्छे खोलाले बगाएर आज कतिवटा घर बगाइसके, लथालिङ्ग छ, जोड्नै नसकिने छ, त्यस्तो बिजोग भइरहेको छ।
कतिवटा घर बगाइसकेको अवस्था छ। जनताको लासमाथि राजनीति गरिँदैछ आज।
त्यस्तै देखियो नि, त्यसो नगरौँ भनेको, रियल राजनीति गरौँ र त्यहाँ भएका जनताहरूलाई चाहिँ मुआब्जा जति दिनुपर्ने हो दिएर उनीहरूलाई खुसी पारेर राम्रो व्यवस्थित गरौँ र खोला नालाका किनारमा जनतालाई हाई रिस्क हुन्छ, बगाएर पनि लान्छ, बाढी पनि आउँछ, त्यसकारण त्यो व्यवस्थित गरौँ भनेर लागेको महानगरपालिका हो भने सहयोग गर्नु राम्रो। महानगरपालिकाले भन्यो त्यसकारण चाहिँ त्यहीँ बस्नुपर्छ भनेर त्यहीँ राखिन्छ र यस्तै दुःख पाउँछन् भने त्यसको श्राप त लागिहाल्छ नि, लाग्छ।
त्यसको श्राप लाग्छ। जस्तो वर्तमान सरकार चलिरहेको अवस्थामा चाहिँ सडकबाट थुप्रो नाराहरू लागिरहेका छन्। प्रचण्ड सडकमा ओर्लिने कुराहरू, दुर्गा प्रसाईका योद्धाहरू सडकमा ओर्लिने कुराहरू, राप्रपाले आन्दोलन घोषणा, उता रवि लामिछाने सडकमा आएर लड्न तयार छु भनेको अवस्था। यदि यी सबै शक्तिहरू सडकमा उत्रिएर जुटेर लडेर भिड्ने अवस्था बन्यो भने
एक घन्टामा सरकार गिरो, सरकार परिवर्तन हुन्छ एक घन्टामा। त्यति चाहिँ गरिदियो भने
एक घन्टामा
उपाय नै छैन नि, गर्नु के? गिरेन भने सिंहदरबारभित्र पसिदेलान्, राष्ट्रपति कार्यालयभित्र पसिदेलान्, श्रीलङ्का र बङ्गलादेशको घटना दोहोऱ्याइदेलान्, घरबाटै खेदिदेलान् भनेपछि त सत्ता ठुलो कि घरमा बस्नु ठुलो? कुरो त सिरियसली छ त यहाँ।
तर उहाँको त सत्ता ठुलो भएको छ।
होइन, यस्तो भयो क्या, उहाँहरूले अहिले चाहिँ गनेकै छैन। राप्रपाले के को आन्दोलन गर्छ भनेको छ। राप्रपाले यो छठको भोलि पर्सि पल्टदेखि देशव्यापी रूपमा कन्टिन्युस, एक दिनको होइन कि कन्टिन्युस आन्दोलन गर्ने अस्ति निर्णय गरिसक्यो। माओवादीले देशव्यापी रूपमा आफ्ना आफ्ना अस्ति स्टुडेन्टहरूलाई एड्रेस गरेको सुनेको थिएँ मैले टिभीमा। स्टुडेन्टहरूलाई के भन्नुभयो, स्टुडेन्टहरू थुप्रो थिए, देशभरिबाटै थिए, तिमीहरू बाघ बन म सिंह भएर निक्लिन्छु र यो सरकारलाई गिराइदिन्छु भनेर ओपन च्यालेन्ज गरिसक्नुभयो। विद्यार्थीको क्षेत्रमा मात्रै होइन, उहाँले पुराना आफ्ना सबै सङ्गठनहरूलाई बिउताइसक्नुभयो देशभरि नै। र यो मुलुक 52 सालदेखि अहिलेसम्म भन्नुहुन्छ भने प्रचण्डजीकै सेरोफेरोमा हिँड्या छ। उहाँलाई बाघ जस्तो, घाइते बाघ जस्तो पारेर छोडियो भने कुनै पनि बेला आएर चिथोर दिन सक्नुहुन्छ र गिराइदिन सक्नुहुन्छ, यति कुरा बुझेको। त्योदेखि बाहेक अहिले थपिएको भनेको रासोपा अरू अरू सहकारी ठगहरू चाहिँ पकडा नपर्ने, एमालेकै ठगहरू दिल्लीमा इन्टरपोलमा एयरपोर्टमा प्लेनबाट उड्दा उड्दै कठालो समातेर निकाले, त्यतिसम्म ठग रहेछन्। यस्ताहरू चाहिँ नगर्ने, खालि उहाँ एकजनालाई मात्रै गर्ने हो भनेदेखि र अपचलनको मुद्दा लगाऊ, अपचलन गरेको हो, सहकारी ठग भनेर कि सूर्य थापाले भन्नु पर्थ्यो र समिति त्यो
अर्कोतर्फ कुरा के आइरहेको छ डाक्टर साहब, रवि लामिछानेले ल्याएको पैसा यदि अपचलन गरेको हो भने त्यहाँ जागिर खानेहरूलाई पनि कारवाही गर्नु पर्यो, पोछा लगाउन पनि कारवाही गर्नु पर्यो।
हजुर होइन, त्यो सबैलाई कारवाही गर्ने त छँदैछ। सहकारी ठगी त जीबी राईकोबाट आयो होइन, त्यहाँ गोर्खा नेटवर्कको कुरा आयो नि यहाँ। अन्नपूर्णका हाम्रा मालिकले पनि त जीबीसँगै पैसा लिएको रहेछ त, हाल्या रहेछ त पैसा। अन्नपूर्णको चुरीफुरी त जीबी राईले ठगेर ल्याएको पैसाबाट पो भएको रहेछ त। त्यसै गरेर जुन अहिले हाम्रा चाहिँ त्यो पहिला घडीचोरको आरोप लाग्यो, हाम्रो माननीय सांसदज्यू हुनुहुन्छ एकजना, उहाँको त साह्रै राम्रो हिमकिम पो रहेछ त जीबी राईसँग। अनि उता आफ्नो उता पैतृक सम्पत्ति चाहिँ खासै केही नहुने, काठमाडौँमा त 3-4वटा मल त उहाँले पनि ठोकिसकेका रहेछ त। भनेपछि त जीबी राईकै पैसा हुन् कि अरू अरू सहकारी ठगका पैसा हुन् कि काङ्ग्रेसभित्रका अरू सहकारी ठगका पैसा?
यहाँ त जनता बारेर नेता मटाउने काम भइरहेछ।
जनता मारेर, जनतालाई निचोरेर, जनतालाई उखुको खोस्टो जस्तो बनाएर नेता मोटाउने र घर थप्ने काम भएको छ।
यदि यस्तै चल्यो भने के हुन्छ डाक्टर साहब?
त्यस्तै चलो भने ती घरभित्र पस्छन् नेपाली जनता, हेर्नु पस्छन्, कुनै हालतले पनि सुविस्ताले चैनले सुत्न दिँदैनन्।
ए नेताका घरभित्र नेपाली जनता पस्छन् अब भनेको शीर्ष नेताका घरहरूभित्र पनि पस्न सक्छन्।
पस्न श्रीलङ्कामा पसे, बङ्गलादेशमा पसे भने नेपाली चाहिँ किन पस्दैनन्? उनीहरूले आफ्नो आफ्नो आर्जन सम्पत्तिको स्रोत देखाउनु पर्यो कि भ्रष्टाचार गरेर 4वटा तिम्रा महल, कुनको चाहिँ 11वटा महल छन् अरे यहाँ, त्यो 11वटा महल चाहिँ बनायो कहाँबाट? एकातिर जनताहरू बास नपाएर खोलाका किनारमा बसेर बग्नु परेको छ, मर्नु परेको छ। तपाईँहरू चाहिँ तिनीहरूमाथि नै राजनीति गरेर एक 10वटा र 12वटा महल खडा गर्नुहुन्छ भने सिधा कुरा
त्यस्तालाई के भन्न चाहनुहुन्छ डाक्टर साहब, ती महल खडा गर्नेहरूलाई?
सुन्नु, म यो कुरामा चाहिँ मलाई मन परेको रमा सिंहजीको उदाहरण दिन्छु। रमा सिंहजी भनेको एउटा चाहिँ विश्व प्रसिद्ध सञ्चार मिडियाकर्मी हो नि त। पहिलोचोटि नेपालमा टेलिभिजनमा समाचार वाचिका। उहाँ सौम्य हुनुहुन्छ, भद्र हुनुहुन्छ, जेन्टल हुनुहुन्छ। उहाँले सिधै के भन्नुभएको छ अहिले भने, यो महासङ्ग्राम भन्ने एउटा उहाँले एउटा संस्था नै बनाएर त्यो संस्था मार्फतै के भन्नुभएको छ भने, अथवा उहाँको मैले इन्टरभ्यू नै सुनेको, यदि भ्रष्टाचारीहरूलाई सरकारले कारवाही गरेन र जनतालाई निसाफ दिएन भने भ्रष्टाचारीका घरमा पसेर म आगो लगाइदिन्छु भन्नुभएको छ। र उहाँले भनिसकेपछि पुर्याउनुहुन्छ, लगाइदिनुहुन्छ, लाउँछन्।
आगो लाग्छ त्यसो भए?
उहाँ एक्लै हुनुहुन्न नि त, उहाँ एक्लै
आगो लाउन पछि पर्दैनन् अब युवाहरू पनि।
युवाहरू त जागिसके त। उनी युवाहरू त अहिले भन्नुहुन्छ भने माथिको टी सर्ट खोलेर यहाँ गोली हान्छौ भने हान, हामी तयार छौँ, तर मुलुकमा भ्रष्टाचारीहरूलाई निमिट्यान्ने पार्छौँ भनेर निक्लिसके।
तर भ्रष्टाचारीहरूले मुलुक चलाएको भन्ने सबै डाक्टर साहब कसरी कारवाही हुन्छ?
भ्रष्टाचारले मुलुक चलाएको कति दिन चलाउँछन् र कति दिन चलाउँछन्?
सकिन्छ यिनीहरूको समय
समय सकिसक्यो, सकि नै सक्यो, समय सकिसक्यो, टाइम धेरै छैन।
सकिसक्यो।
त्यसकारण अब हाम्रो
ए भनेको भ्रष्टाचारीको समय सकियो, अहिलेका प्रधानमन्त्रीले त्यसमा सुशासन ल्याउँदै हुनुहुन्छ।
होइन, अब सुशासन अब हार्वर्डबाट आउँदै हुनुहुन्छ उहाँ, त्यहाँ राम्रो के प्रोग्राम हो, हेर घुम्न जानुभएको कि बोल्न जानुभएको थाहा भएन। अब उहाँ नेपालमा आउनु होला, आइसकेपछि
जस्तो निरन्तर रवि लामिछानेलाई खेद्ने कान्तिपुर र एपी1 अन्नपूर्ण पोस्ट, यिनीहरू आज एक किसिमले विक्षिप्त भएको अवस्था छ।
हजुर हजुर उनीहरू विषय त भइसक्यो नि, प्रमाण जुटिसक्यो त। अब अन्नपूर्णको स्रोत भनेको त कहाँ रहेछ भन्ने कुरो त आइसक्यो त अहिले।
साथसाथै अन्नपूर्ण
जीवी राईले त त्यहाँ हालेको प्रमाणित भइसक्यो त।
अन्नपूर्णका मालिक रामेश्वर थापाज्यूका छोरा सच्चन थापा, जो अमेरिकाको र नेपालको नागरिक दुवै ठाउँको नागरिक भएको र मासिक अन्नपूर्ण पोस्टको के भन्छ अरे भाइस चेयरपर्सन, सिमरी केयरको डाइरेक्टर र अन्य संस्था गरेर मासिक 10 लाख पैसा चाहिँ नेपालबाट अमेरिका लाने गरेको भन्ने कुरा यति बेला आइसकेको छ डाक्टर साहब समाचारमा।
हजुर। हजुर हजुर हजुर
हिजो रवि लामिछानेलाई दुईटा देशको नागरिक नेपालमा जागिर गर्न पाइँदैन, नेपालमा केही गर्न पाइँदैन भन्नेहरूको छोरा के हविगत त्यस्तो देखिएको छ। अब अख्तियारमा मुद्दा समेत परिसकेको छ।
हजुर। अख्तियारमा मुद्दा त अहिलेको प्रधानमन्त्रीको विरोधमा पनि परिसक्यो। उहाँले र अर्को कुन चाहिँ हो, उसले चाहिँ यो पोखरा र लुम्बिनी जुन इन्टरनेसनल एयरपोर्ट छ नि, त्यसमा चाहिँ भन्सार छुट के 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 केमा गराएर 2-2 अरब खाएको भनेर उहाँहरूको विरुद्धमा पनि मुद्दा दर्ता भइसक्यो।